जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagashakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Better Appliances, Better बानी लाग्छ।
Star Bose Coffee House.
Marvel Piping Systems, driven by excellence.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा दुईजना वरिष्ठ अधिवक्ता हुनुहुन्छ। यहाँ दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
डाक्टर प्रोफेसर गान्धी पण्डितजी र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी। अब भन्नु, संसद पुनर्स्थापना आजको आवश्यकता भनेर एमाले बटन लाइन क्लियर गरेर जाने भयो अदालत। निकास आउँछ संसद पुनर्स्थापना हुँदाखेरि? देशले निकास पाउँछ पाउँछ, त्यहाँबाट सुरु गर्न चाहन्छु।
होइन, अदालतमा गएर संसद पुनर्स्थापनाको लागि जुन एमाले जुन गएको छ त्यो जाने एउटा संवैधानिक अधिकार हो। जाने नजाने भन्ने कुरा उहाँको त्यो पार्टीको इच्छा कुरा हो। तर जेनजी आन्दोलनले एउटा जुन परिवर्तनको बाघको रूपबाट पुरानो सरकारलाई ढालेर र पुरानो संसदलाई विघटन गरेर अहिले फ्रेस म्यान्डेटको लागि निर्वाचन गरेर अन्तरिम सरकार बनिसकेर निर्वाचनको मिति घोषणा गरिसकेको अवस्थामा अहिले नै हामी त्यो निर्वाचन फ्रेस इलेक्सनमा नगएर आज यही संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने आवाज राखेर यदि अगाडि बढियो भने यसले के अर्थ लगाउँछ भने या त जेनजी आन्दोलनमा गरेको आह्वान गर्ने व्यक्ति गलत हुन्, उनीहरूको आवाज जुन परिवर्तन भयो त्यो गलत हो, किनभने त्यो संसद विघटन गर्नु हुँदैन र संसद स्थापना गर्नुको अर्थ चाहिँ हिजोको कदम गलत हो, हिजोको कदम संविधान विपरीत हो भन्ने देखिन्छ। र संविधान अनुसार यदि आन्दोलन र संविधान संशोधन फरक कुरा, संशोधन विघटन हुने रेगुलर तरिकाबाट हुने एउटा तरिका हो, आन्दोलन र परिवर्तनको बाघ राखेको चाहिँ गर्नु फरक हो। यदि संसद पुनर्स्थापना भयो भने त हिजोको कदम गलत हो, हिजो त्यो जेनजीहरू पनि के अपराध चाहिँ संविधान या फौजदारी कार्यविधि अनुसार अपराधी हुन् त भन्ने प्रश्न आउन सक्छ। मलाई लाग्छ अब हामी फर्किन सक्ने अवस्था छैन देशमा।
तर संसद पुनर्स्थापना आजको आवश्यकता हो, किन भन्दाखेरि संविधान संशोधन गर्नु छ, एमालेको भनाइ, काङ्ग्रेसको भनाइ, काङ्ग्रेसका नेताहरूले पनि भन्न थालेछ अब संसद पुनर्स्थापना गरौँ निकासको लागि।
त्यो कसरी विश्वास गर्ने? हिजो त्यही कुरा यिनीहरू दुईवटा नेपाली कङ्ग्रेस र एमाले नै गठबन्धन गर्दा पहिलो कुरा देशमा संविधान संशोधन गर्ने, परिवर्तन गर्ने, जनताको चाहनाअनुसार अगाडि बढ्ने भन्ने कुरामा यी दुई दलले नमिलेर जब आफ्नो स्वार्थ, व्यक्तिगत स्वार्थ, देश र जनताको हित विपरीत काम गरेपछि जनताले आहत भएर नै जनताले सडकबाट आन्दोलन गरेर उनीहरूले चाहिँ विस्थापित गर्नु परेको हो नि त। त्यसैले हो, तर त्यसैले अब एउटा च्यालेन्जेस छ। त्यति सजिलो संविधान अहिलेको इलेक्सनले आउने निर्वाचनमा पनि एउटै पार्टीले बहुमत ल्याएर चाहिँ सरकार गठन गर्ने र दुई तिहाई बहुमतबाट संविधान संशोधन हुन गाह्रो छ। एउटै तरिका के छ भने नयाँ पुस्ताले नयाँ तरिकाबाट निर्वाचन गरेर जाउँ, होइन भने यदि साँच्चै नै संविधान संशोधन गर्ने हो, देशमा एकता अहिले धेरै विषम परिस्थिति छ। हेर्नुहोस् ऋषिजी, आज कुनै पनि हिजो जुन उसलाई दुर्गा प्रसाद समाज थियो, के डर भयो भने भोलि उनको आन्दोलनमा जाँदाखेरि केही कुरा चाहिँ गलत भएर हिजो जस्तो नहोस्, कन्ट्रोल हुन नसक्ने अवस्था भनेर देशको शान्ति अमन चयनमा त ठुलो शङ्का रहेछ नि त। भोलि कसैले पनि आन्दोलन गर्यो भने त्यो आन्दोलन आफ्नो हातमा रहँदैन भन्ने कुरा होला। यस्तो अवस्थामा कि त राष्ट्रिय एकता नेपाली कङ्ग्रेस, एमाले र जेनजी लगायत सबै मिलेर हो यो देशमा संविधान र निर्वाचन पद्धतिमा त्रुटि छ, त्यसको दुरुपयोग या त्यसको सही भएको हुनाले यो परिस्थिति आएकोले
त्यसमा संसद पुनर्स्थापना हुँदैन।
त्यो संसद हुनु हुँदैन, निर्वाचन जानुपर्छ भन्ने बनायो।
ठ्याक्कै भन्नु, कोट अन कोट संसद पुनर्स्थापना हुनु हुँदैन, दिनेशजी, निर्वाचनै हो त अहिलेको निकास। ठ्याक्कै
अब पहिलो कुरा त म के भन्न चाहन्छु भने अब यो ओलीजी र उहाँको पार्टी हिजो एकदमै सहज परिस्थितिमा उहाँले आफ्नो पार्टीभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न नसकेर उहाँले पार्लियामेन्टलाई मृत्युदण्ड दिनुभयो। एउटा सहज परिस्थितिमा त्यहाँ यत्रो कुनै जेनजी आन्दोलन पनि थिएन, मुलुकको कुनै विस्फोटक अवस्था पनि थिएन। सामान्य परिस्थितिमा सिम्पली के छ भने उहाँले आफ्नो पार्टीमा एउटा हाई ह्यान्डेड गर्नको लागि त्यसको मतभेद व्यवस्थापन गर्न सक्नु भएन र त्यो चाहिँ के छ भने एउटा पार्टीभित्रको एउटा इन्टर्नल इगो, आफ्नो इगो साध्नको लागि उहाँले चाहिँ पार्लियामेन्टलाई मृत्युदण्ड दिनुभयो।
र अदालतले त्यसलाई चाहिँ रिसेट गर्यो, त्यसलाई पुनर्स्थापन गर्यो। त्यसको 3 महिनापछि फेरि उहाँले संसद भङ्ग गर्नुभयो। अब यस्तो अनैतिकताको त्यो एउटा पराकाष्ठा हो। त्यो व्यक्तिले जो हिजो चाहिँ हेलिकप्टरमा भागेको थियो, उसलाई यो सिचुएसन सबै थाहा छ, किन यो गभर्मेन्ट बन्यो, किन चाहिँ यो मुलुक नयाँ कोर्समा गयो, यो सबै कुरो थाहा छ नि। अब अहिले आएर चाहिँ के छ भने आफू सत्ताबाट बाहिरियो, अनि त्यसको लागि चाहिँ के छ भने संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने जुन यो कुरा छ, यो गम्भीर रूपमा राजनीतिक बेइमानी हो, अनैतिकता हो। र कमसेकम संसद पुनर्स्थापना हुनुपर्छ हुनु हुँदैन भन्ने कुराको बहस गर्ने धेरै ठाउँहरू होलान्, त्यसमा हामी बहस गरौँला। तर एउटा कुरा म स्पष्ट रूपमा के भन्न चाहन्छु भने त्यो कुरा गर्ने नैतिक अधिकार चाहिँ एमालेलाई छैन, केपीजीलाई छैन। उहाँले त एउटा सहज स्थितिमा एउटा पार्लियामेन्ट्री प्रोसेसलाई उहाँले भत्ताभुङ्ग गर्नुभयो, त्यसलाई अगाडि बढ्न दिनु भएन, पार्लियामेन्टलाई काम गर्न दिनु भएन। र उहाँले के भन्नुभयो भने मलाई चाहिँ संसदले काम गर्न दिएन। उहाँले कहाँनिर संसदले बाधा गर्यो? उहाँले आफ्नो पार्टीभित्रको होइन निकास,
तर आजको दिनमा निकासको लागि क्या, किन भन्दाखेरि संवैधानिक सङ्कटहरू आउन सक्छ देशमा, चुनाव भएन भने,
होइन संवैधानिक सङ्कट त उहाँले ल्याएको हो होइन।
फागुन 21 गते निर्वाचन भएन भने।
त्यो अब त्यसमा छुट्टै कुरा गरौँ। अब एउटा पार्ट हो, एउटा पार्ट के हो भने एउटा पार्ट के हो, एउटा पार्ट एक्ज्याक्टली यो एउटा पार्ट के हो भने पहिलो कुरा त यो ओलीजीलाई अब त्यो पनि हेर्नुहोस्, उहाँको एउटा असक्षमता, एउटा चाहिँ परिस्थितिलाई आकलन गर्न नसक्ने क्षमता।
अब 3.5 महिना बाँकी छ, निर्वाचनको माहौल बनाउनु छ, वातावरण बनाएको छैन, हतियारहरू लुटेको छैन, फिर्ता गर्न सकेका छैन सरकारले, कैदीबन्दीहरू अझै पनि बाहिर छन् 5-6 हजार, उनीहरूलाई पक्राउन सकेका छैन।
उहाँले चाहिँ के छ भने अहिले संसद पुनर्स्थापना गर्नुपर्छ भनेर रिट लिएर कहिले जाँदै हुनुहुन्छ? जब चाहिँ निर्वाचनको कार्यतालिका सारा आइसक्यो। उहाँमा साँच्चीकै त्यो ऊ भएको भए त then and there त्यही बेला जानुहुन्थ्यो नि। 3-4वटा रिट त 10वटा रिट त बिचरा दिन्छ नि, त्यो बेला त कोही पनि गएन। अदालतले पनि प्रश्न पनि उठाएको थियो, खै कोही सांसद पनि आएन, कोही राजनीतिक दल पनि आएन भनेर अदालतले प्रश्न उठाएको थियो, त्यो बेला त जानु भएन। अहिले चाहिँ के छ भने जब उहाँको चाहिँ अब हेर्नुभयो कि यो चाहिँ उहाँको डाँको ठुलो हुँदै गयो
धमाधम दल दर्ता प्रक्रिया सुरु भइसक्यो, निर्वाचन आयोगमा दल दर्ता भइराखेको छ,
हो भएपछि होइन, सारा एउटा प्रोसेसमा मुलुक चाहिँ अगाडि बढ्दैछ। एउटा चाहिँ निर्वाचनको पूर्ण वातावरण त बनिसकेको छैन, तर जे होस् त्यो दिशामा चाहिँ प्रोग्रेस हुँदैछ, निर्वाचन हुने दिशातिर मुलुकमा प्रोग्रेस हुँदैछ होइन।
त्यसो भए निर्वाचन हुन्छ।
त्यस कारण तर म एउटा कुरा के भन्छु भने अब ओलीजीलाई बाहक गरौँ, अब हामी चाहिँ नागरिकको रूपमा कुरा गरौँ र म के भन्छु भने यदि चुनाव हुने परिस्थिति भएन या चुनाव हुनै सकेन, त्यस कारण हामी पोलिटिकल भ्याकुममा जान हुँदैन। संसद पनि नहुने र नयाँ निर्वाचन पनि नहुने यो चाहिँ स्थितिमा मुलुकलाई लैजानु हुँदैन। त्यस कारण एउटा परिस्थितिमा मानिलिनुहोस् माघतिर फागुन लाग्ने बेलामा अब यो निश्चित भयो कि अब चुनाव हुनै सक्दैन भनेपछि त्यो बेलामा म त के भन्छु भने संविधान निर्माताका पनि मैले एउटा प्रश्न उठाएको थिएँ कि यस्तो स्थितिमा इप्सो फ्याक्टो स्वतः चाहिँ के छ भने संसद आफै त्यो बहाल हुने यदि त्यस्तो एउटा चाहिँ प्रावधान राखिनुपर्छ। त्यस कारण के छ भने मुलुकलाई भ्याकुममा छोड्नु हुँदैन। यदि माघसम्म पनि चुनावको चाहिँ वातावरण बनेन र एउटा चाहिँ सहज रूपमा चाहिँ यो ट्रान्जिसन एउटा स्मुथ भएन भने चाहिँ के छ भने मुलुकलाई भ्याकुममा लैजानु हुँदैन। तर म एउटा फेरि भन्छु, मलाई त यो ओलीजीको अनैतिकता र राजनीतिक बेइमानी, राजनीतिक मक्कारीको योभन्दा अर्को नमुना हुन सक्दैन, संसारमै यस्तो नमुना छैन। 3 महिनापछि फेरि उहाँले संसद भङ्ग गर्नुभएको थियो, इतिहास स्मरण गरौँ न। आज कुन मुखले उहाँले चाहिँ संसद पुनर्स्थापना गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ? अलिकति लज्जा हुँदैन? अलिकति सेन्स अफ सेम भन्ने चिज हुँदैन? अलिकति चाहिँ के छ भने जवाबदेहिता भन्ने चिज हुँदैन? उहाँ आफै भागेर हिँडेको होइन। त्यो हेलिकप्टर चढ्ने बेलामा चाहिँ के छ भने आफ्ना साथीहरूलाई पनि अडान लिन सक्नु भएन कि होइन, उहाँलाई पनि हेलिकप्टरमा नचढाइकन म उड्दिनँ भन्न सक्नु भएन, एक्लै भाग्नुभयो। र त्यसपछि चाहिँ के छ भने उहाँ फर्केर आएपछि अब अहिले चाहिँ गुन्डुबाट चाहिँ उहाँ चाहिँ हुङ्कार गर्दै हुनुहुन्छ, उहाँ चाहिँ के छ भने मुलुकलाई एउटा बन्धक बनाउन खोज्दै हुनुहुन्छ। र ओलीजी चाहिँ के छ भने he is a spoiler. मैले त के भनेको थिएँ नि, then and there he has to be arrested, उहाँले गिरफ्तार गरिनुपर्छ, उहाँको क्याबिनेटलाई गिरफ्तार गरिनुपर्छ, गृहमन्त्रीलाई।
तर आधार चाहियो नि त। हाम्रो देशमा कानुनी राज्य छ, लोकतन्त्र छ, विधिको शासन छ।
हजुर, आधार के नि, आधार के छ भने हेर्नुहोस्, आधार के छ भने उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो बेला चाहिँ गोली चलेको छ र 76 जना चाहिँ के छ भने मान्छे नेपाली नागरिकहरूको हत्या भएको छ, यो चाहिँ नरसंहार भएको छ, त्यही हो नि आधार। तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, ड्युटी टु प्रोटेक्ट भन्छ। उहाँले के भन्नुहुन्छ भने मैले गोली चलाउने आदेश दिएको थिएन, त्यो भनेर सुख पाइँदैन। त्यो के छ भने तपाईँको चाहिँ यो दायित्व हो कि आफ्ना नागरिकहरूको रक्षा गर्नु, त्यो तपाईँको दायित्व हो। र तपाईँले चाहिँ के छ भने कमिसन र अमिसन भन्छ कि कानुनको भाषामा, तपाईँले गरेको अपराधको लागि पनि दण्डित हुनुपर्छ, कहिलेकाहीँ गर्नुपर्ने कार्य नगरेको कारणले पनि दण्डित हुनुपर्छ, त्यो पनि आपराधिक दायित्व हुन्छ।
गान्धीजी, जस्तो अब निकासको लागि संसद पुनर्स्थापना हुनै सक्दैन भन्नुभयो तपाईँले, निर्वाचनै भनिरहनु भएको छ,
होइन, हुनु हुँदैन भनेको मैले, हुन सक्दैन भनेको चाहिँ होइन। मैले मात्र के भन्न खोजेको ऋषिजी भने आज हामी एउटा चाहिँ नयाँ जेनजी युवाले जुन चिज हिजो हामीले गर्न नसकेको कुरा यी युवा पुस्ताले एउटा आन्दोलन गरेर, भला त्यो आन्दोलनका दोस्रो पाटा छन्, त्यहाँ गलत पनि भएका छन्, घर जलेका छन्, सिंहदरबार जलेका छन्, त्यसको आफ्नो पाटो होला, तर परिवर्तनको चाहना राखेका कुरालाई परिवर्तन त ल्याएको छ। त्यसै हुनाले संविधान यही चाहिँ संसदलाई पुनर्स्थापना गर्यो भने त्यही पुरानो सत्ताका व्यक्तिहरू आउने होइन नि, यही सत्ताका व्यक्ति त यही लुछातानी गर्छ, सत्ता पहुँच सुविधाहरू कति सुविधा खाएका रहेछन्, कति गरेका रहेछन्, देखिएका छन्। यी त राज्य दोहन गरेर खाने र देशको जनताको लागि होइन, आफ्नो मात्रै स्वार्थको लागि काम गर्ने यस्ता जनप्रतिनिधिको संसद सब संस्था राम्रो होला, ती संस्थाभित्र रहेका यी पात्रहरू त गलत छन्। त्यसैले निर्वाचनमा जानै पर्छ र नयाँ ल्याउनुपर्छ। तर यति भन्दै गर्दा उहाँले उठाउनु भयो दिनेशजीले, के भयो त कहिलेकाहीँ गर्दै जाँदाखेरि निर्वाचन नहुनु पनि सक्ला।
भएन निर्वाचन,
हो निर्वाचन भने अब के छ भने त्यसैले निकास के भने सोध्नु भने इनकेस फागुन 21 गते कुनै कारण भएन भने यो देशमा न संसद भयो न जनप्रतिनिधिले शासन गर्ने भयो, यो त खतरा भयो।
कुनै भवितव्य भयो निर्वाचन भएन भने
त्यो बेलामा हाम्रो देशले देखाइसकेछ। अस्तिको आन्दोलनमा राष्ट्रपतिले धारा 61 प्रयोग गरेर संसदहरू विघटन गर्न सक्छ भने त्यही अधिकार प्रयोग गरेर राष्ट्र र जनताको संविधानको लागि त्यो पुनर्स्थापना त गर्न सक्छ।
राष्ट्रपतिले संसद पुनर्स्थापना गर्न सक्छ,
त्यो किनभने 61को थियो नि, यति हामी ब्रडर व्याख्या गराइदियौँ कि सब त्यो इमर्जेन्सी डक्ट्रिन अफ नेसेसिटी गरिभरि
एक्ज्याक्टली डक्ट्रिन अफ नेसेसिटी यो सरकार बन्न सक्छ भने
हाम्रो उद्देश्य टेक्निकल संविधान खोज्या होइन नि, जनता र देशको रक्षा र हितको लागि भएको संविधान, त्यो संविधानबाट बन्ने यो सबै संस्थाहरू हुन्, संसद सरकार भनौँ।
हो।
त्यसैले अब हामी ऋषिजी, म त अब के भन्छु, उहाँ जस्तो एकदम उग्र पनि म बोल्न सक्दिनँ। म अहिले नेपाली कङ्ग्रेसका नेता केपी शर्मा ओली प्रचण्डलाई यी सबैले ऊ युवा हुनु, बरु म के भन्छु भने उहाँहरूले अब सक्नुहुन्छ भने अब राजनीतिबाट सन्यास लिनुहोस्, सम्मान अब युवा पुस्ता दिनुहोस्। हामीले बुझ्नुपर्ने दुईवटा कुरा, अबको शासन यो जुन टेक्नोलोजी बढेको छ युवा पुस्तालाई त दिनुपर्छ पर्छ, अब सुशासन र दिनै पर्छ युवा।
युवालाई दिनुपर्छ होइन। तर म तपाईँलाई एउटा प्रश्न सोधौँ, यो गम्भीर प्रश्न। अहिलेको क्याबिनेटमा युवा छन् होइन, अलिअलि त युवा छन् नि होइन, उनीहरूले केही पर्फर्मेन्स दिए, परिणाम दिए?
होइन अब
2 महिना भयो, कुनै मन्त्रीको सम्पत्ति सार्वजनिक भयो?
किन
पारदर्शी र सुशासन भने होइन वर्तमान सरकारको एजेन्डा।
हो हो हो
आजसम्म तपाईँले प्रधानमन्त्रीको सम्पत्ति कति छ भने तपाईँलाई थाहा छ, मन्त्रीको सम्पत्ति कति छ भने थाहा छ, तपाईँहरू बोल्नुहुन्छ।
छैन, म अहिले बोल्दैछु, म भन्छु यो
गान्धीजी बोल्दाखेरि छ नि सही कुरा बोल्नुहोस्, पूर्वाग्रही नहुनुहोस्, देशको नागरिक भएर बोल्नुहोस्, असल मान्छे भएर बोल्नुहोस्।
ऋषिजी ऋषिजी तपाईँ
तपाईँहरूलाई त सुन्नुहोस् न, थ्रेट गर्छु म, तपाईँहरू कहिले दलको झोले कहिले सरकारको झोले।
ऋषिजी मैले कुन चाहिँ दलको लागि समर्थन गरेर बोलेको छु?
म यसबारेमा पछि कुरा आउला तपाईँसँग,
ल म जवाब दिउँ है, तपाईँलाई एउटा चाहिँ बिर्सिनु हुँदो रहेछ, तपाईँ स्मृतिमा ल्याउँछु।
होइन सत्य कुरा बोलिरहेको छु मैले।
ल सुन्नुहोस्, होइन म भन्छु, मलाई भन्न दिनुहोस्, अब मलाई दिनुहुन्छ प्लिज, मलाई कृपया। आज गान्धी पण्डित या उहाँले उहाँ चाहिँ म अर्काको भने मैले जहिले पनि निष्पक्ष र सही तरिकाबाट म बोलेको छु। जब जब देशमा क्राइसिस आएर सबैले बोल्दैन, तपाईँले मलाई बोलाउनुहुन्छ। जेनजीको आन्दोलनको तेस्रो दिनमा तपाईँले ल्याएर मलाई यहाँ त्यहाँ बोलाएको थियो, त्यो जो मान्छे बोल्न सकेको थिएन। मैले के भनेको थिएँ, यो सरकार अब जेनजीको चाहना र आकाङ्क्षालाई अगाडि बढ्ने सरकार हो। तर आज यो हुन त म प्रधानमन्त्री सुशीला कार्कीको मन वा धारणा उसको दृष्टिकोणमा गलत छ भन्ने मान्दिनँ, तर उहाँले काम गर्न सक्नु भएन, उहाँले ढिलो गर्नुभयो, अनुसन्धान गर्नु पर्थ्यो, बयानमा लिनुपर्ने थियो, कति चिज गर्न सक्नु भएन। आखिरमा अहिले आएर यत्रो आयोग गठन गर्यो, त्यो जिल्लो भरेको छ, केही गर्न सकेको। सरकारले यतिसम्म निर्णय भएको छ कि अब काम नगरी गलत गलत काममा फस्यो, अनुभव छैन। आज त सुशीला कार्की के को सरकारले चाहिँ टिकेको छ? जेनजीको समर्थन उहाँलाई छैन, जेनजीको रात अब घटिसकेको छ, उहाँलाई पार्टीको समर्थन छैन, उहाँलाई के मिलिट्रीकै प्रयोगको समर्थन हुनु पऱ्यो, कहाँबाट समर्थन आउँछ? जनताको समर्थन हुनु पऱ्यो, जनताको समर्थनमा विश्वास हुनु पऱ्यो। उहाँले अहिले काम गरेको ठिक छैन। त्यसैले म त के लाग्छ भने यदि अहिले उहाँले सबै पार्टीलाई समेटेर शान्तिपूर्ण तरिकाबाट निर्वाचनमा जाउँ, जान सक्नु भएन भने, निर्वाचन गर्ने अवस्था भएन भने र भोलि अशान्ति भयो भने राष्ट्रपतिले फेरि धारा 61 को प्रयोग गरेर त्यसलाई पुनर्स्थापना गर्नुपर्ने चिज गर्ने, तर पुनर्स्थापना गरेर यहीलाई होइन, त्यो पुनर्स्थापना गरेको संसद छ नि त, राजाको बेला नि 61 सालमा गरे हो नि त, संसद विघटन भएकोमा संसद ल्याउँदा होइन सबै तोकेर ल्याएको छ। नयाँ तरिकाबाट नयाँ युवा पुराना पार्टीका युवा नेताहरू जेनजी अरूलाई राखेर र विद्वान र सामाजिक समाजका चाहिँ अगुवालाई राखेर एउटा संसद बनाउने।
होइन, मैले त सरकारले चुनाव गराउनुपर्छ, चुनावमा जानुपर्छ भनेर बारम्बार भनेको छु, बिहानदेखि बेलुकासम्म। सुन्नुहोस् है मेरो अभिव्यक्ति, निर्वाचन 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 निर्वाचनको विकल्प छैन। तर सरकारमा बस्ने व्यक्तिहरू पारदर्शी हुनु पर्यो, इमान्दार हुनु पर्यो।
अझ देखिहाल्यो नि, उनीहरू पनि चिप्लिसके। जब काम गर्नलाई ढिलो हुन्छ, जब सही तरिकाले काम गरिँदैन नि, यस्ता यस्ता कुरा आउने हुन् के। अब त त्यो सुन्नु, अब यिनीहरूले अरू काम गर्यो भने त आश नगर्नुहोस्। सिम्पल अब उनको फोकस अब 2 महिना 2.5 महिनाभन्दा बढी छैन, निर्वाचनमा जाउँ। अब यो जेनजीको आन्दोलन छ, शहीदको आत्मालाई पनि मार्ने काम नगरौँ कि। अब हामीले एक्लै एक्लै आरोप दिएर झगडा नगरौँ, यो देश बनाऊ भनेको हो। यो देशलाई अहिले सही निर्देशन दिनुपर्ने छ, सही तरिकाबाट अगाडि बढ्नुपर्ने छ, राजनैतिक खिचातानी हटाउनु छ, युवा पुस्ताको जिम्मा दिनु छ।
होइन, मेरो आग्रह के भने तपाईँहरू जस्तो र सचेत र अध्ययनशील बौद्धिक वर्गहरूले सत्य तथ्य बोल्नुपर्छ, सही कुरा बोल्नुपर्छ, समाजलाई भान्न मिल्दैन।
के कुरा गर्नुहुन्छ? मैले त हेर्नुहोस् छैन, म एउटा जुन है तपाईँले भनिहाल्नुभयो, मलाई त कति दुःख लाग्छ।
जस्तो मैले दिनेश त्रिपाठीलाई सोध्न चाहन्छु, सुन्नुहोस् है,
जुन बेला सरकार गठन गर्ने थियो, मैले अर्थमन्त्रीसित च्यानल हुन्थ्यो, म कुरा गर्थेँ, प्रधानमन्त्रीसित मैले चाहिँ समयमा पाउँथेँ। अहिले न अहिले प्रधानमन्त्रीको चाहिन्छ न अर्थमन्त्रीको चाहिएको छ, उहाँले सबै चिज जान्ने। हेर्नुहोस् कस्तो अहिले जुन एउटा चाहिँ जो ट्याक्सको कुरामा बोल्नुभयो नि उहाँले, पहिला ट्याक्स छुट दिने अनि त्यो संशोधन गर्ने, त्यो गर्नुहुन्थ्यो भनेको। सो 2 वर्ष यही पुरानो सरकारले यही काममा चुक्दै गर्छ। गृहमन्त्रीले के के काम गरिरहेको छ भन्नुहोस् त। अब अर्को चाहिँ के उसले चाहिँ के गर्छ, ऊर्जा मन्त्रीको के कुरा छ अब भनौँ न, अब विवादहरू आइरहेका छन् हेर्नुहोस् त। यो विवाद किन आउँछ भन्दाखेरि जब काम गरिँदैन, जब जनताको लागि गरिँदैन, अरू पनि
होइन यही कुरा अरू सरकारको मन्त्रीहरूले गरे भए हामीले आलोचना गर्थ्यौँ क्या, हामीले आलोचना गर्न नि सिक्नु पऱ्यो क्या।
अनि
आलोचना त हो।
जस्तो अहिलेको सरकारले राम्रो काम गर्नुपर्छ तर गर्न सकेन, किन?
अब यसमा एउटा के छ भने यो सरकारको तिनवटा की म्यान्डेट छ।
ट्याक्क भन्नुहोस् है, सही कुरा।
एउटा म्यान्डेट त के हो भने यो सुशासनको अनुभूति गराउनु, यो ठुल्ठुला जुन भ्रष्टाचारका काण्डहरू महाकाण्डहरू छन् यिनीहरूलाई चाहिँ दायरामा ल्याउनु पर्यो। र अहिलेसम्म के हो भने सुशासनको अनुभूति चाहिँ गराउन सकेको छैन, यो कुरा मान्नुपर्छ। तपाईँ ठिक भन्नुभयो, यो सम्पत्ति विवरण दिनैलाई धेरै समय लगाइयो, त्यसपछि त्यसलाई सार्वजनिक गरिएको छैन, सार्वजनिक गरिनुपर्छ।
सार्वजनिक भएको छैन अहिलेसम्म,
के भन्नु सार्वजनिक गरेर
यो चाहिँ क्लियरली म तपाईँको योबाट के भन्न चाहन्छु, सम्पत्ति चाहिँ यो गोप्य राख्नको लागि सम्पत्ति होइन, सम्पत्ति दियो अब कहाँ गोप्य राख्नको लागि, अब कहाँ त्यो त nation has right to know, राष्ट्रलाई त्यो जान्ने अधिकार छ कि कसको सम्पत्ति कति छ, भोलि त्यो सम्पत्तिको स्रोत पनि देखाउनु पर्ला।
सार्वजनिक गर्नु पर्दैन, त्यो थाहा हुनु पर्ने जनताले। जेनजी सरकारका मन्त्रीहरूको सम्पत्ति कति छ भन्ने कुरा थाहा हुनुपर्छ नि।
त्यो यदि चाहिँ के छ भने अस्वाभाविक सम्पत्ति देखियो भने अहिलेको चाहिँ भ्रष्टाचार सम्बन्धी कानुनले के भन्छ भने यदि तपाईँको अस्वाभाविक सम्पत्ति छ, तपाईँको आम्दानी भन्दा तपाईँको एसेट बढी छ, त्यसको चाहिँ सम्पत्ति बढी छ भने त्यो चाहिँ भ्रष्टाचारजन्य कसुर हो भन्ने कुरा त्यसैबाट स्थापित हुन्छ। त्यस कारण के हो भने यो चाहिँ एउटा पारदर्शिता नै सुशासनको मूल आत्मा हो। पहिलो कुरा त यो सरकारले अरू भ्रष्टाचारीहरूलाई कारवाही गर्नुभन्दा अगाडि पहिला चाहिँ के छ भने यो सरकार चाहिँ पूर्ण रूपमा चाहिँ सुशासनका प्रति प्रतिबद्ध छ, यो पारदर्शी छ, यसको चाहिँ कमिटमेन्ट छ भन्ने कुरा त स्थापित गर्नु पर्यो। एउटा कुरा चाहिँ सुशासनको अनुभूति। र यसमा चाहिँ के छ भने ठुल्ठुलो महाकाण्डहरू छन्, त्यो काण्डलाई त खै कुनै पनि ठुला माछाहरू समातिएका छैनन्, कुनै पनि ठुला माछाहरूलाई न्यायको दायरामा ल्याइएको छैन। एक अर्को कुरा के गर्नु पर्यो भने यो जुन 23 गतेको 24 गतेको यो फुल एकाउन्टेबिलिटी जुन चाहिँ अपराध कर्म संलग्न भएका व्यक्तिहरू छन्, 23 गते पनि के छ भने नरसंहार भयो, एकजना व्यक्तिलाई पनि न्यायको दायरामा ल्याइएको छैन, कटघरामा ल्याइएको छैन।
24 गते कति तोडफोड भयो, आगजनी भयो, कोही पक्रे, कोही कारवाही परे।
24 गतेको पनि 24 गते यत्रो चाहिँ के छ भने त्यो चाहिँ एउटा कुरा जेनजीको एजेन्डाभन्दा बाहिर गएर त्यो एनजीको संलग्नता छैन, जेनजीको संलग्नता छैन यसमा, प्योरली त्यो चाहिँ क्रिमिनल एक्ट हो। हेर्नु संसारमा धेरै फ्रेन्च क्रान्ति भयो, रसियन क्रान्ति भयो, अमेरिकन क्रान्ति भयो, तर कहीँ पनि चाहिँ के छ भने अदालत भन्ने चिज जलेको छैन। नेपाल एउटा फर्स्ट नेसन हो, इतिहासमा पहिलो मुलुक हो जहाँ चाहिँ आन्दोलनको नाममा चाहिँ अदालतै जलाइएको छ। कहीँ पनि संसारमा कहीँ उदाहरण छैन। मैले धेरै यो चाहिँ गुगल गरेँ, उ गरेँ, कहीँ अरू पनि दृष्टान्त छ कि अदालतमा कहीँ पनि अट्याक भएको छैन। भनेपछि त यो कुन तत्त्व हो? यो त के छ भने हेर्नुहोस्, यो त राष्ट्रको आत्मामाथि प्रहार भएको छ, संसदमाथि प्रहार भयो, संसदमा गलत मान्छे निर्वाचित भयो होला, तिनीसँग हिसाब किताब गरौँला, तर संसद त राष्ट्रको सम्पत्ति हो नि, त्यसलाई किन जलाइयो? त्यो त एउटा नेसनको सम्प्रभुतालाई त्यसले चाहिँ रिप्रेजेन्ट गर्छ, जनताको सम्प्रभुतालाई त्यसले रिप्रेजेन्ट गर्छ। सिंहदरबारलाई जलाइयो, त्यो त राष्ट्रको एउटा चाहिँ के छ भने ग्लोरी हो नि, गौरवको कुरा हो नि, त्यसलाई चाहिँ किन जलाइयो? र न्यायको मन्दिर चाहिँ अदालत हो, ठिक छ, त्यहाँ भ्रष्ट न्यायाधीशहरू पनि भयो होलान्, तर चाहिँ के छ भने त्यसका गरिबका आज चाहिँ के छ भने न्यायको फाइल जलाइएको छ, अदालत जलाएको छ, अदालत प्यारालाइज भएको छ, डिफङ्क्ट भएको छ। आज चाहिँ के छ भने राइट टु जस्टिस एउटा चाहिँ हरेक नागरिकको चाहिँ न्यायको अधिकार छ, आज त्यो न्यायको अधिकार चाहिँ अब्स्ट्रक्ट गरिएको छ। अनि त्यसलाई कसैले पनि जबकि के छ भने सबै त्यो उसमा हेऱ्यो भने गर्नै पर्छ।
होइन, भन्न सक्नुपर्छ क्या, सही कुरा भन्न सक्नुपर्छ।
त्यस कारण
कानुनविदहरू वकिलहरूले पनि तपाईँहरू राष्ट्र र जनताको लागि हुनु पर्यो, पार्टीको होइन,
यो सरकारले गम्भीर एक्ज्याक्टली त्यस कारण यो सरकारले गम्भीर गम्भीर राजनीतिक इच्छा शक्ति देखाउन सक्नु पर्यो।
व्यक्तिको होइन। अब देश बनाउनु पर्यो क्या, देशमा आज राष्ट्रिय सहमति चाहिन्छ।
र एउटा कुरा के छ भने यो एक्ज्याक्टली जब
सबभन्दा ठुलो कुरो देश र जनता हो।
त्यस कारण म के भन्छु भने
अहिले देश सङ्कटमा छ, सबै शक्ति मिल्नुपर्छ।
जबसम्म चाहिँ के छ भने यो
मेरो प्रस्ताव हो,
यस
जबसम्म 23 र हो त्यो त चाहिन्छ,
सबै शक्ति मिल्नुपर्छ, राष्ट्रिय सहमति चाहिन्छ देशमा।
देश बचोस्।
कसैलाई निषेध गरेर देशमा अहिले न प्रगति, न उन्नति, न विकास, न निकास।
त्यो चाहिन्छ। हेर्नुहोस् होइन, निषेधको राजनीति एक्ज्याक्टली निषेधको राजनीति काम लाग्दैन।
अब सबै मिल्नुहोस्, तपाईँहरूले पनि अब सत्य तथ्य सही कुरा दिनुपर्छ,
र एउटा कुरा म के भन्छु भने राजनीतिक दलहरू नै लोकतन्त्रको मेजर प्लेयर हुन्।
स्टन्टबाजी गर्नु भएन क्या।
एउटा कुरा यो पनि हामीले बुझ्नु पर्यो भने राजनीतिक दलहरू नै लोकतन्त्रको चाहिँ मेजर प्लेयरहरू हुन्। यिनीहरूलाई चाहिँ के भने बाधित गरेर यिनीहरूलाई निषेध गरेर हुँदैन, यिनीहरूलाई रिफर्म गर्नु पर्यो। राजनीतिक दलहरू पनि रिफर्म हुनु पर्यो, तर राजनीतिक दलको विकल्प छैन।
मैले त भनेको छु, प्रधानमन्त्रीलाई मैले भनेको छु, आज पनि भनेको छु, मैले लाइभमा बोल्दाखेरि पनि भनेको छु।
हो हो हो
मैले के भनेको छु भन्दाखेरि अब तपाईँले दोस्रो तेस्रो पुस्ताको नेताहरूलाई बोलाएर बालुवाटारमा भेटेर समस्याको समाधान हुँदैन। तपाईँ प्रचण्डलाई बोलाउनु, शेरबहादुर देउवालाई बोलाउनु, केपी शर्मा ओलीलाई बोलाउनुहोस्, माधव नेपाललाई बोलाउनु, चुनावमा जानुहोस् भनेर थ्रेट गर्नुहोस्।
हो एक्ज्याक्टली। त्यस कारण निर्वाचनको वातावरण बनाउनको लागि
सुन्नु न रिस
नेताहरूलाई थ्रेट गर्नु पर्यो क्या प्रधानमन्त्रीले।
यो सरकारले कुनै कसर बाँकी राख्नु हुँदैन र पत्यार लाग्दो वातावरण बनाउनु पर्यो, पत्यार लाग्दो।
सुन्नु न, सुन्नु न एउटा सुन्नु न, अहिले खतरा के भयो थाहा छ? आजको दिनमा दुर्गा प्रसाईको म समर्थक त होइन, दुर्गा प्रसाईलाई समातियो। के समातियो भने उसले अशान्ति गर्छ, हुल्दुङ्गा होला भन्ने अनुमान गरियो। अब राम्रो हो त्यो, हुल्दुङ्गा हुनु हुँदैन भने समातेको राम्रो होला, तर
अभिव्यक्ति स्वतन्त्रतामा प्रहार गर्न मिल्छ?
स्वतन्त्रको अधिकार पनि त संविधान दिएको छैन, अनुमान गरिदिनु हो। त्यसो भए आज दुर्गा प्रसाईलाई समातिदिनु, भोलि अर्को पार्टीले पनि आन्दोलन गर्दा रोक्नु पऱ्यो नि त। को कोलाई रोक्दै जाने त अब, को कोलाई समात्दै जाने त यो अनि भोलिको भरे बरु गरोस्, मानहानि गरोस्।
होइन, बोलेकै भरमा कारवाही गर्न मिल्छ? दुर्गा प्रसाईले गलत गर्नु होला, सोधपुछ गर्नुपर्छ।
अनि त्यो होइन, बुढी मऱ्यो भनेर नडराउनु, काल पस्यो भनेर डराउँछ।
किनभने म त यसबारे छ नि, हाम्रो देशमा लोकतन्त्र छ र न्यायमूर्ति प्रधानमन्त्री हुनुहुन्छ।
आज अनि यही हो यही।
नेपालको पहिलो महिला प्रधान न्यायाधीश, पहिलो महिला प्रधानमन्त्री बन्नु भएको छ।
अब खालि अनुमानको भरले
कानुन मन्त्री हुनुहुन्छ अनिल कुमार सिन्हा, गृहमन्त्री हुनुहुन्छ ओम प्रकाश शर्मा, कानुन बुझेका मान्छेहरू।
त्यसो भए
तर बोलेकै भरमा
अब के थाहा छ, सुरक्षा परिषदले गरे शङ्का हुन्छ, बोल्यो भने सङ्गठन गर्ने समाजमा समात्ने।
गलत काम गर्नु भएन क्या।
त्यसो भए तपाईँको
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
दुर्गा प्रसाई कसैलाई मन नपर्न सक्छ, उसको
टिभीले पनि भोलि हो
एक्ज्याक्टली।
गतिविधि गलत हुन सक्छ,
हामी समर्थन पनि गर्दैनौँ होला।
जस्तो म अलिकति यसमा भन्छु, म एक्ज्याक्टली म
तर बोलेकै भरमा कसैलाई समात्ने हो भने लोकतन्त्र कहाँ छ त भन्नुहोस्।
मैले यो सिद्ध्याउनु म टुङ्गो लाउँछु है।
जस्तो म भन्नुहोस् न।
मैले भन्ने के खोजेँ भने, त्यसैले अहिले तपाईँले राष्ट्रिय एकता आयो नि, मैले सुशीला कार्कीजीलाई त्यही बेला भनेको थिएँ, सुशीला कार्कीज्यू सबै पोलिटिकल पार्टीलाई बोलाउनुहोस् है, राजनीति गर्ने भनेको त्यो चुनाव तपाईँले त्यो वातावरण पनि बनाउनु, चुनाव तपाईँ लड्ने हो, चुनाव पार्टीले हो भन्दाखेरि उहाँले के भन्नुभयो बिचमा, उहाँ पनि स्वाभाविक हो, उहाँले के भन्नुभयो भन्दाखेरि होइन यार मैले अहिले भनिहाल्यो भने त यहाँ जेनजी रिसाउँछन् भन्नुभयो कि, त्यो रिसायो भने सम्झिनु गर्नुपर्छ, रिसायो भने नेताजी गर्ने
है, देशको प्रधानमन्त्री फलानु रिसाउँछ भने हुन्छ?
त्यसै त पछि त उहाँले नसकेर र त्यो नसकेर देखियो त राष्ट्रपतिले पहिलो मिटिङ बोलाएर दोस्रो मिटिङ बोलाउनु भयो कि, र त्यस्तो अब चाहिँ
देशको प्रधानमन्त्री भने डिसिजन गर्ने हो, निर्णय गर्ने हो। होइन, मैले जति जेन्जीलाई कसले ठाउँ दियो, म जेन्जी रिसायो भने तपाईँलाई नबोलाउने, मैले सबैलाई बोलाउनु परेन।
हो। अनि त त्यति मात्र होइन कि
एक्ज्याक्टली एक्ज्याक्टली। अब यसमा एउटा कुरा के गरौँ भने जस्तो भनौँ अहिले दुर्गा प्रसाईलाई गिरफ्तार गरियो। दुर्गा प्रसाईसँग म पूर्ण रूपमा असहमत व्यक्ति हो, तर के छ भने एउटा के भनाइ छ भने लोकतन्त्रको एउटा आधारभूत तत्त्व के हो भने तपाईँको विचारसँग म पूर्ण रूपमा असहमत छु, तर तपाईँले बोल्न पाउनुपर्छ भन्ने कुराको चाहिँ लागि चाहिँ म लड्ने छु। लोकतन्त्र त्यो हो। त्यस कारण के छ भने अब
होइन, तपाईँले केपी शर्मा ओलीको सबभन्दा बढी गाली गर्नु भएको छ नि त, विरोध गर्नु भएको छ नि त।
हो एक्ज्याक्टली एक्ज्याक्टली
तर तपाईँलाई उहाँको कार्यकालमा त उहाँको प्रधानमन्त्री हुँदा त उहाँ समातेको थिएन, गिरफ्तार गरेको थिएन।
एक्ज्याक्टली एक्ज्याक्टली।
हो
त्यस कारण के हो भने, त्यस कारण के छ भने लोकतन्त्र भनेकै के हो भने विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेकै के हो भने असहमत हुने अधिकार छ। र एउटा के छ भने संविधानले नै एउटा राइट एगेन्स्ट प्रिभेन्टिभ डिटेन्सन भन्छ।
शान्तिपूर्ण तरिकाले पाइयो नि।
एउटा चाहिँ के छ भने निवारक नजरबन्द, अहिलेको संविधानले एउटा ग्यारेन्टी गरेको कुरा के छ भने निवारक नजरबन्द। त्यो चाहिँ के छ भने भोलि यो मान्छेले अपराध गर्ला, भोलि यो मान्छेले अशान्ति गर्ला भनेर आजै समात्न पाइँदैन। त्यो संविधानले ग्यारेन्टी गरेको कुरा हो, राइट एगेन्स्ट प्रिभेन्टिभ डिटेन्सन, निवारक नजरबन्द। त्यस कारण के हो भने यो त एउटा लोकतन्त्रको मुटु र आत्मा हो। यस कारण यो त पञ्चायतमा जस्तो सुरक्षा कानुनमा थुनिदिन्थ्यो, मै कतिचोटि सुरक्षा कानुनमा थुनिएको छु। के भन्थ्यो, एउटा पुर्जी दिन्थ्यो, तपाईँको कार्यले मुलुकको शान्ति सुरक्षा भङ्ग हुने आशंका भएकोले तपाईँले चाहिँ यो सुरक्षा पुर्जी दिएको छ भनेर कैयौँचोटि म समातिएको छु। त्यो भनेको चाहिँ के हो भने कसैलाई पनि के छ भने यसले प्रिभेन्टिभ डिटेन्सनमा चाहिँ थुनामा राख्न पाइँदैन। असहमत हुने अधिकार पनि छ मान्छेलाई, आन्दोलन गर्ने पनि अधिकार छ। र ठिक छ, उसलाई के भन्यो भने भड्काउ अभिव्यक्ति दियो। भड्काउ पनि के हुन्छ भने एउटा हेर्नुहोस्, क्याई सिंहको पालामा पनि क्याई सिंहले एकचोटि पञ्चायतकालमा पनि हेर्नु न, पञ्चायतको अदालतले कस्तो विधिशास्त्र स्थापित गरेको छ भने क्याई सिंहले एउटा चाहिँ पर्चा बाँडे र उनले के भन्यो भने पर्चामा के लेखेको थियो, यो पञ्चायती व्यवस्था फासिस्ट व्यवस्था हो, यो फासिस्ट व्यवस्थालाई ढाल्नको लागि हामी घर घरबाट चाहिँ बन्दुक चाहिँ लिएर निस्कौँ, त्यो म आह्वान गर्छु भनेर उनले पर्चा बाँडे। त्यो चाहिँ उनलाई मुद्दा चलाइयो राजकाजको। अदालतले के भन्यो भने एउटा चाहिँ अमेरिकी केस छ, सिंह भर्सेस युनाइटेड स्टेटको केसमा एउटा युएस सुप्रिम कोर्टले जस्टिस होमले एउटा सिद्धान्त के प्रतिपादन गर्यो भने clear and present danger test.
होइन, एउटा कुरा ठ्याक्कै सुन्नुहोस् है दिनेशजी,
सुन्नुहोस् न, त्यसमा एउटा के भनिएको रहेछ भने त्यो क्याई सिंहमा त्यही एप्लाई गर्यो र के भन्यो भने उनको चाहिँ पर्चा पढेर को चाहिँ बन्दुक लिएर निस्क्यो, कोही पनि बन्दुक लिएर निस्किएको छैन। त्यस कारण के छ भने हामीले परिणामलाई हेर्नुपर्छ, परिणाम त्यस एक्ज्याक्टली।
हामीले अभिव्यक्ति स्वतन्त्रताको पक्षमा उभ्याउनुपर्छ, बोल्न पाउँछ लोकतन्त्र मान्छेले, तर गलत काम गर्नु भएन।
त्यस कारण के छ भने
दुर्गा प्रसाईले यदि गलत काम गरेको छ भने त्यही दिन 7 गते पक्राउनु पर्छ, सरकारले एक्सन लिनु
ऋषिजी यहाँ अब
एक्ज्याक्टली होइन,
पर्थ्यो,
होइन सुन्नु न, होइन सुन्नु न,
हिंसा गर्न पाइँदैन,
हिंसा गर्न पाइँदैन।
यहाँ अब नैतिक समस्या कहाँ खडा भयो भने
हिंसा गर्न पाइँदैन।
ठ्याक्कै मेरो प्रश्न सुन्नुहोस्, किनभने बालेन शाहले एकपटक 2 वर्ष अगाडि सिंहदरबार जलाउनु पर्छ भनेर स्ट्याटस लेखे र त्यतिखेर प्रचण्डले थुन्न खोजेका थिए, तर शेरबहादुर देउवाले के भन्नुभयो, लोकतन्त्रमा बोल्न पाइन्छ भन्नुभयो,
अब होइन हो हो नि हो।
एक्ज्याक्टली
अब सुन्नु न,
थुन्न
र उनको
होइन सुन्नु म भन्छु,
मिल्दैन भन्नुभयो,
एक्ज्याक्टली
सुन्नु न ऋषिजी, नैतिक सङ्कट कहाँ अब सुरु भयो भने अब कुन हदसम्म दुर्गा प्रसादले चाहिँ बोल्छु आन्दोलन गर्छु भनेर प्रिभेन्टिभ डिटेन्सनको हिसाबले चाहिँ भने सुन्नु, अब भोलि आन्दोलन के हो?
हो कि होइन? अब एमाले पर्सि आन्दोलन गर्दैछ के गर्ने?
अब केपी शर्माले समात्ने सक्नुहुन्छ हो, अनि भोलि चाहिँ पर्सन कङ्ग्रेसले गर्ला, अनि कङ्ग्रेसले गर्ला, अनि ल हेर्नु त,
अब के एमालेका नेताहरूलाई पक्राउन सक्नुहुन्छ प्रधानमन्त्रीले? अब केपी शर्मा ओली आउँदै हुनुहुन्छ पर्सि 6 गते सडकमै,
एक्ज्याक्टली हो
अनि सानालाई चयन ऐन, सानालाई ठुला चयन, यी बयान पनि त लिन सकेका छैन।
हो सक्ने
रवि लामिछानेले चाहिँ कारवाही गर्न सक्ने अरे, बयान लिन सक्ने अरे, जुन मान्छे कसैले पनि त्यो घटनाक्रममा भएका प्रधानमन्त्री, गृहमन्त्री, सचिव को कुरा छ बयान लिन सकेको छैन, के हो त?
होइन, नरसंहार गर्नेलाई समात्नै नसक्ने, अब त्यो बोल्यो भनेर चाहिँ समात्ने, त्यो अलि मिलेन, त्यो विधिशास्त्र मिलेन।
अनि यो त यो त यो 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 चाहिँ अहिले सरकारले यो काम गर्दै गएपछि यो सरकार चाहिँ त्यो 3 महिना 3 महिना हुन्छ कि हुँदैन मलाई थाहा छैन, यो सरकारले 3 महिना जाला कि नजाला पो डर भयो, त्यो हुन्छ नि
लोकतन्त्रको यो
प्रश्न उठिसक्यो, सरकारमाथि प्रश्न उठिसक्यो।
जनताको मनमा हो, कमजोर भयो के उहाँले जनताको, किन जनताको समर्थनमा बसेको सरकार हो, यसले चुनाव जितेर आएको होइन, यसलाई पार्टीले ल्याएको होइन, सहमति होइन, राष्ट्रपतिले त्यो सेना प्रमुखले टिका लाएर ल्याइदिएको जनताको समर्थन
एक्ज्याक्टली
फेरि सरकारका मन्त्रीहरूले स्पष्ट रूपमा आफ्नो कुरा जनतामा राख्नु पनि सकेका छैनन् क्या।
राख्ने कसरी राख्ने गर्ने नि हो।
एक्ज्याक्टली संवाद स्थापित गर्न सकेको छैन।
राख्न पर्यो नि, भन्नु पर्यो, नेताहरूलाई भेट्नु पर्यो, मन्त्री भने मन्त्री हो।
एउटा चाहिँ के छ भने यस्तो बेलामा
त्यो अहिले मान्छेले भूतपूर्व पाइन्छ भने पो बुझाएको जस्तो, ए म भूतपूर्व मन्त्री भूतपूर्व, त्यो हुँदैन, यो कति पनि चित्त बुझाएको छैन मलाई।
होइन राष्ट्रको आत्मालाई, राष्ट्रको विवेकलाई चाहिँ सम्बोधन गर्न सक्नु पर्यो। एउटा चाहिँ नेसनसँग संवाद स्थापित गर्न सक्ने क्यापासिटी यो सरकारले देखाउन सक्नु पर्यो, त्यो क्षमता देखाउन सक्नु पर्यो, राजनीतिक इच्छा शक्ति देखाउन सक्नु पर्यो, निषेधको राजनीति गर्नु भएन, सुशासनको अनुभूति गराउन सक्नु पर्यो, सरकारले खुट्टा टेक्नु पर्यो के।
तर एउटा समस्या छ है,
जसो भन्नु न 23 गतेको यत्रो हत्याकाण्ड भयो।
म एउटा कुरा भन्छु है, तपाईँहरू अनुभवी व्यक्ति दुईले कानुनको सुन्नुहोस् एउटा कुरा।
एउटा समस्या छ है दिदी, ल ल भन्नुहोस्।
जब एमाले 57 दिन संसद अवरोध गरेको थियो नि पहिला, तपाईँलाई थाहा छ, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, माधव नेपाल संसदीय दलको नेता हुनुहुन्थ्यो एमालेको।
छ हो नि, हो हो,
उहाँ माधव नेपालको निवासमा गएर छलफल गरेर संसद खुलाउनको लागि पहल गर्नुभयो।
त्यो राजनीतिक संस्कार पनि हो।
राजनीति संस्कार चाहियो क्या, नेताहरू पूर्वाग्रही हुनु भएन, सरखाना बस्ने मान्छे कहिले पनि पूर्वाग्रही हुनु हुँदैन।
तर ऋषिजी, तर एउटा कुरा म बताइदिउँ है ऋषिजी, एउटा कुरा के बताइदिउँ, अहिलेको सरकारको एउटा विडम्बना के छ, समस्या छ भने यो सरकारलाई न प्रहरीले विश्वास गर्छ न ब्युरोक्रेसीले विश्वास गर्छ यिनीहरूको। किनभने भोलि के पर्यो अहिले भने यो सरकारले केही काम गर्ने किन सकेन भने यो 6 महिनामा जाने हो, अब 4 महिना गइसक्यो, मैले यिनको कुरा माने भने भोलि मलाई भोलि अर्को सरकार आउँदा मलाई हटाइदिन्छ, म किन मान्ने भनेर ब्युरोक्रेसीले घुमाइदिने भयो, प्रहरीले चाहिँ कुनै पनि अब गर्ने भइसक्यो, अब समात्नु पऱ्यो नि त, होइन सडकमा आयो भने समात्नु परेन, अहिले राति समात्नु जसरी त्यो अरू पऱ्यो नि त, जो जो मान्छे भने समात्नु पऱ्यो, यो त बाटो खुलो भइसक्यो, ल नसमात्यो भने जनता रिसाउँदैन त,
अब जेनजीहरूले भोलिबाट आन्दोलन गर्ने भनिसक्यो, सडकमा आउँछन्। अब दुर्गा प्रसादले समातेछ, अरूलाई पनि समात्नु पर्यो, सबैलाई समात्नु पर्यो। अब
होइन, अब यो चाहिँ के छ भने लोकतन्त्र भनेकै स्वेच्छाचारी गिरफ्तारी, गैर कानुनी गिरफ्तारीबाट एउटा चाहिँ सुरक्षा हो।
यो त यो राम्रो भयो नि, यो
लोकतन्त्रको त्यो आधारभूत तत्त्व हो क्या। कसैले पनि त्यतिकै स्वेच्छाचारी ढङ्गले गिरफ्तार गर्न पाइँदैन। तपाईँको विचारसँग म असहमत हुन सक्छु, तपाईँलाई चाहिँ असहमति व्यक्त गर्ने अधिकार छ। विचार र रीतिको स्वतन्त्रता भनेकै राइट टु डिसेन्ट हो, असहमत हुने अधिकार हो। एउटै कुरा के छ भने तपाईँले हिंसा चाहिँ गर्न भएन। हिंसाको
होइन, उहाँको अभिव्यक्तिलाई लिएर कार्यशैलीलाई लिएर धेरैको विमति हुनसक्छ,
होइन, मेरै विमति छ, म नै सबभन्दा
अरू मुद्दा गरौँ न, बयान दिउँला, अरू गरौँला।
सबैको मेरो पनि विमति होला,
हो
होइन, दुर्गा प्रसाईको म पनि सबभन्दा ठुलो क्रिटिक म हुँ।
तर बोलेकै भरमा कसैलाई पक्रन मिल्दैन लोकतन्त्रमा।
अनि बोले बाबत कारबाहीको अरू कुराहरू छन्,
हो हो,
होइन,
छानबिन गरेर होला,
त्यो पनि हेर्नुहोस् न,
अहिलेकै
खबर चाहिँ पाइन्छ नि।
त्यो पनि हेर्नुहोस् न, राति 12 बजे मध्यरातमा किन
प्रधानमन्त्रीले त्यतिखेर नेताहरूलाई कति गाली गर्नुभएको थियो,
हो
समात्ने, त्यो पनि
कति गाली गर्नुभएको थियो नेताहरूलाई?
हो अनि
हेर्नु न।
भ्रष्ट भने होइन अहिलेकै प्रधानमन्त्रीले
त्यो पनि के छ भने
हो
हेगमा लानुपर्छ भने होइन,
गिरफ्तारीको तरिका पनि ठिक भएन नि, मध्यरातमा समात्ने हुन्छ।
के थाहा छ, के आधार के थाहा छ? दुर्गा प्रसादलाई समात्ने आधार के थाहा छ?
ऋषि
सुरक्षा परिषदको निर्णय बस्यो अरे। त्यो परिषद यस्तो हेरेर त्यो रिपोर्ट आउँदाखेरि भोलि चाहिँ त्यो आन्दोलन गर्ने, त्यहाँ आन्दोलन हुनसक्छ, विद्रोह भएर त्यहाँ धेरै आउँछ, त हामीले कन्ट्रोल गर्न सक्दैनौँ अरे।
अब फेरि मध्यरातमा समात्न मिल्छ?
भनेपछि सरकारले आफूले शान्ति सुरक्षा दिन सकेन भने
त्यो पनि त एउटा मध्यरातमा समात्न मिल्छ?
मध्यरातमा लोकतन्त्रमा
त्यो के यत्रो चाहिँ के छ भने क्राइसिस थियो, अहिले तत्काल नसमाति नहुने के एउटा स्थिति थियो? कुनै युद्धकाल थियो र यो युद्धको घोषणा भएको थियो र?
त्यसै हुनाले तर अहिले तपाईँ अब हेर्नुहोस्, अब के त भन्दाखेरि अब निकास के भने प्लिज तपाईँले भनेको कुरा म मान्छु, आज नेपाली कङ्ग्रेस, एमाले र माओवादी लगायत राष्ट्रिय स्वतन्त्र पार्टी समेतका ठुल्ठुला पार्टीलाई राखेर अब राष्ट्रिय सहमतिको सरकारै बनाउँ भन्ने विचार छ।
सबै
अब यदि निर्वाचन गर्ने सही तरिकाले भने राष्ट्रिय सहमतिको सरकार हुनुपर्छ। बरु राष्ट्रिय सहमति सरकारमा सुशीला कार्की प्रधानमन्त्री हुनु होला, उहाँकै अध्यक्ष राखौँ, तर राष्ट्रिय सहमति बनाऊ।
राष्ट्रिय सहमतिको सरकार आजको आवश्यकता सबै
अब यी झिना मसिना मन्त्रीले गर्न सक्दैन म भन्दैछु, अनुभव पनि छैन, यिनीहरू क्षमता पनि छैन, यी झिना मसिना देखिसके।
गर्न सकेनन् क्या, एक्सनै छैन, कामै छैन, परिणामै छैन। मन्त्री बनेको 2 महिना भइसक्यो,
यिनीहरूलाई खालि त्यो व्यापारीसित इन्टरभ्यू लिएर एउटा काम देखाएर मैले यो गरेँ भने काम कुरो एकातिर कुम्रो सानो मैले यो गरेँ भने देखाएर नाटक गरेर अनि त्यहाँ घरमा त्यो चिया पकाएर अनि भान्सा त्यहाँ सुतेर अनि त्यही गरेर हो। अब त्यसै हुनाले झिना मसिना मन्त्रीले गर्दैनन्। सुशीला कार्की चाहिँ निष्पक्ष व्यक्ति हुन्, उनको पक्षमा सर्वदलीय सरकार हुनुपर्छ भन्ने मेरो मान्यता।
होइन, यसो छ, अहिलेको आवश्यकता भनेको के हो भने क्राइसिस म्यानेजमेन्टमा चाहिँ के छ भने निपुण मान्छेहरू चाहियो कि सरकारमा चाहिँ क्राइसिस म्यानेज गर्ने मान्छे चाहियो क्या।
गर्न सक्ने क्षमता भएको मान्छे चाहियो, सबैलाई
एक्ज्याक्टली।
अनुभव पनि चाहिन्छ।
मिलाउन सक्ने मान्छे चाहियो।
अब यहाँ चाहिँ के छ भने मन्त्रीहरूको बारेमा गम्भीर विवाद आइसक्यो, भ्रष्टाचारको महाकाण्डहरूको कुरा आइसक्यो मन्त्रीहरूको बारेमा। अब त्यो त छानबिन हुनु पर्यो नि त, यही सुन्न नसक्ने।
त्यो हो नि, त्यो त सुन्नै नसक्ने कुरा यार। त्यो हामीले थिङ्क पनि गर्न नसक्ने हो।
अब एउटा मन्त्रीको बारेमा अत्यधिक देवत्वकरण गरिएको थियो, तर अहिले उनको चाहिँ के छ भने अर्बौँ अर्बौँको भ्रष्टाचारको कुराहरू आइरहेको छ र यसको कुराको कहीँ खण्डन छैन,
देखिहाल्यो, हाइट बढिसक्यो। त्यो प्रधानमन्त्री राखेर हुन्छ, पोलिटिकल पार्टी दर्ता
कसैले खण्डन गर्दैन, फेरि पोलिटिकल पार्टी खोल्ने, यो
कसैले खण्डन गर्दैन, होइन
खोल्ने, आफू चाहिँ नजाने,
सरकारमा बस्ने मान्छेले पोलिटिकल पार्टी खोल्नै मिल्दैन।
फेरि आफ्नो साथीलाई वारिस राखेर वारिस पार्टी खोलेको वारिस राखेर न,
होइन, एक्ज्याक्टली। र उहाँले हो उहाँले चाहिँ के छ भने एक्ज्याक्टली स्याडो पार्टी खोल्नु भएको छ,
वारिस राखेर
कुलमान घिसिङले त पार्टी खोल्नै मिल्दैन, अब कोही बोल्दैन।
होइन, स्याडो पार्टी खोल्नु भएको छ। अब रामवरणजीले समेत उहाँले चाहिँ सहन नसकेर बोल्नुपर्ने स्थिति आयो, होइन होइन, रामवरणजीले पनि उहाँलाई पनि बोल्नुपर्ने बाध्य बनाइदियो।
ए सर, पार्टी भनेको के हो? दर्ता गर्ने हो सर, आइएनजिओ हो पार्टी भनेको
भन्दाखेरि त्यो पनि त एउटा गम्भीर अनैतिकता हो नि।
सर।
एकातिर तपाईँ भ्रष्टाचारको यत्रो गम्भीर काण्डहरू आइरहेछ, होइन, अर्कोतिर चाहिँ तपाईँ पार्टी खोल्दै हुनुहुन्छ,
पार्टी खोल्ने भनेको यो आइएनजिओ दर्ता गरे जस्तो घोषणापत्र, नीति निर्देशन सबै व्यक्तिलाई बसेर। कुलमानले चाहिँ के कुरा गलत गर्यो भने यो जेनजी र नयाँ पार्टीमा जुन समेट्ने कुरा थियो उसले टाङ अड्कायो। मलाई अध्यक्ष दिनुभयो म मिल्छु, म कोहीसित मिल्दैन भन्नुहुन्छ, देवत्व गर्नु भनेको त्यही हो। त्यसैले उहाँ चिप्लिनु भयो। फेरि के गर्यो, पार्टी खोल्ने भनेको के, त्यो वारिसनामा दिने हो, म अहिले छु, म त खोलिदिएँ अनि म बाहिर निक्लेर छोड भन्ने त्यो वारिसनामा फेरि हो, त्यस्तो नि पार्टी हुन्छ।
होइन, यो त खेताला लगाएर अहिले तिमीहरू गर्दै गर, म चाहिँ फेरि अब म नेता चाहिँ म हुँ है, पर्दा पछाडि बसेर अपारदर्शी तरिकाले, होइन।
अनि फेरि एकजनाले जितेर यो संसार चल्ने हो र नेपाल, सुन्नु, नेपाल अधिराज्यभरि
त्यस कारण के छ भने अब यस्ता यस्ता मन्त्रीहरू एकातिर भ्रष्टाचारको काण्डमा छन्, अर्कोतिर के छ भने यो ब्रिच अफ ट्रस्ट हो। उनीहरूले चाहिँ के हो भने यो चाहिँ सरकारमा रहन्जेलसम्म न्युट्रल भएर तटस्थ भएर एउटा मुलुकलाई निकास दिने हिसाबले काम गर्छन्। अब तपाईँले पार्टी खोलिसकेपछि त निर्वाचनमा त आफ्नो पार्टीलाई जिताउनलाई हरसम्भव प्रयत्न गर्नु पर्यो। अनि फ्री एन्ड फेयर इलेक्सनको कुरो कहाँ हो? यो इलेक्सन यो चाहिँ त सरकारको जुन म्यान्डेट हो,
अब प्रधानमन्त्री भनिरहनु भएको छ यो सरकारमा बस्ने मन्त्रीहरूले दल खोल्न मिल्दैन।
मिल्दैन भनिरहेको छ। उहाँ चाहिँ हेर्नुहोस्, प्रधानमन्त्रीको अवज्ञा गर्ने व्यक्ति मन्त्री रहन मिल्छ? उहाँले त रिजाइन गर्नु पर्थ्यो नि त। उहाँले रिजाइन गर्नुभएको छैन, उहाँको भ्रष्टाचारको पनि कुरा आइरहेको छ र उहाँ चाहिँ के छ भने पदमा बसिरहनु भएको छ,
यिनीहरू सर, यिनीहरू तिनवटा एजेन्डा सरकारले दुईवटा चुकिसक्यो, भ्रष्टाचार सुशासन ल्याउन सकेन,
होइन। किनभने अब एउटा त के भयो भने कुलमानजीकोले एउटा के स्थापित गरिदियो भने यो सरकार चाहिँ एउटा कुनै पनि पार्टीप्रति यसको चाहिँ रुझान छैन, केही पनि छैन र यसले चाहिँ सबैका लागि लेभल प्लेइङ फिल्ड हुन्छ, समान अवसर हुन्छ। अब उहाँको पार्टीलाई त उहाँले पर्दा पछाडि बसेर जसरी नै जिताउने कोसिस गर्नु पर्यो। अनि उहाँले चाहिँ के छ भने एउटा अर्को प्रश्न आयो, पार्टी चाहिँ खोल्नुभयो, अब उम्मेदवारी दिनुहुन्छ कि दिनुहुन्न भन्ने प्रश्न पनि त उठ्यो नि त। उम्मेदवारी पनि दिनुहोला, त उम्मेदवारी पनि दिनुहोला नभए पार्टी किन खोल्ने भनेपछि त आजै बिदा गर्नु राम्रो नि त, होइन, आजै बिदा गर्नु पर्यो नि त।
चुनाव त लड्नै पर्यो।
प्रधानमन्त्रीज्यूले अब हामी यही फोरमबाट बोल्यौँ कि कमसेकम यस्तो मन्त्रीलाई चाहिँ तपाईँ बिदा गर्नुहोस्, क्लियर कट कुरो छ। तपाईँ चाहिँ के छ भने यो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरो हो,
के उहाँले म चुनाव लड्दिनँ भन्नु पर्यो,
होइन, कुलमान घिसिङले घोषणा गर्नु पर्यो मेरो पार्टी होइन, म चुनाव लड्दिनँ।
चुनाव लड्दैन भने भन्नु पर्यो, एक्ज्याक्टली भन्नु पर्यो।
अहिले मेरै पार्टीले म चुनाव लड्दिनँ भन्नु पर्यो। हो,
र अर्को कुरा उहाँको जुन भ्रष्टाचारको जुन यत्रो काण्ड महाकाण्डको कुरा आएको छ, उहाँले सबै भाइ भतिजा जम्मैलाई चाहिँ उहाँले हाइड्रो पावर खोलाउनु भएको छ, त्यसमा जम्मै अर्बौँ रुपियाँको ऊ छ। ट्रान्सफर्मर किन्दाखेरिको चाहिँ अर्बौँ रुपियाँको कुरा आइरहेको छ। उहाँले चाहिँ यो बिजुलीको चिम किन्दाखेरि घोटालाको कुरा आइरहेको छ। अहिले भर्खरै चाहिँ के छ भने इन्डियासँग यो पावरको त्यो ट्रेड एग्रिमेन्ट गर्दाखेरि चाहिँ 43 करोडको कुरा आइरहेको छ। त्यो के हो
देशलाई घाटा 43 करोड।
43 करोडको? यो कुरा त स्पष्ट हुनु पर्यो नि त, होइन?
3 महिनाको चाहिँ उ गरेर चाहिँ आदेश दिने, 5 महिनाको एग्रिमेन्ट गरे।
यो त जेन्जीको यस्तो यस्तो छ कि जेन्जीको एउटा कुरा, जेन्जीको रगतमाथि बनेको सरकार, जेन्जीको रगत सुक्न नपाउँदै, जेन्जीको चाहिँ के छ भने चिताको आगो चिसो हुन नपाउँदै आज यत्रो गम्भीर भ्रष्टाचार भइरहेको छ।
सुन्नु मलाई भन्नु न,
अनि यस्तो सरकारका मन्त्रीहरूलाई राख्न मिल्छ
यसो गरौँ न, अब यसो अब चाहिँ किन यो सरकारलाई गाली, सुन्नु न, यो सरकारलाई गाली मात्रै गरेर हामीलाई निर्वाचन गराउनु छ।
सुशासनको नारामा?
अब सुशीला कार्कीलाई चाहिँ के गर्नु, निष्पक्ष रूपबाट जो जो उहाँको
होइन, प्रधानमन्त्रीप्रति मान्छेको प्रश्न छैन, प्रधानमन्त्रीको इमान्दारिताप्रति है।
छैन इमान्दार, उहाँ
सुन्नुहोस्,
हो,
कसैको उहाँको नियत पनि कसैसँग
सुशीला कार्कीको नियत खराब छैन,
हाम्रो पनि
आचरण,
तर
प्रश्न, हाम्रो पनि
तर
मन्त्रीहरूको कुरा गरिरहेको छ
प्रश्न छैन।
होइन, तर उनको क्याबिनेट उहाँले
Exactly exactly
उहाँ निर्भीक हो होइन, उहाँले
exactly
होइन, सुन्नु न, मलाई
भ्रष्टाचार गर्नुहुन्छ भन्ने कुरा हामीलाई विश्वासै छैन।
exactly
भन्नु दिनु न।
म त भन्छु सुशीला कार्कीलाई
अब के गर्नु भने सुशीला कार्कीजीले के भन्नु पर्यो भने यदि उहाँको क्याबिनेटमा भएका मेम्बरहरूले यदि चुनाव लड्ने हो भने आजै घोषणा गरेर राजीनामा दिनु पर्यो, र होइन भने यदि चाहिँ उनीहरू चुनाव नलड्ने भयो भने त क्याबिनेट बस्नु, त्यो इमान्दार हुनु पर्यो, त्यो अहिले भन्नु पर्यो।
प्रश्न आउनु पर्यो, अब
exactly exactly.
Second कुरा, अब सुशीला कार्कीको नियत राम्रो छैन भनेर क्याबिनेटलाई चलाउन सकेन, टिमलाई चलाउन सकेन भने त कमजोरी हो नि त। त्यो जो जो मन्त्रीले राम्रो काम गर्न सक्दैन उसलाई चाहिँ गरेर राख्नु हटाउनु पर्यो।
हटाउनु पर्यो, नयाँ मन्त्री ल्याउनु पर्यो।
या र उहाँले के गर्नु पर्यो, अरू पनि पार्टीलाई अब अर्को होइन, तपाईँले भन्नु होइन, अब राष्ट्रिय एकता भनेको बरु उहाँले नै के भन्नु पर्यो भने म निर्वाचन गराउँछु, निर्वाचन मेरो मात्रै दायित्व होइन, पार्टीको हो, र तपाईँले सबै पठाउँ, हामी एउटा चाहिँ सर्वदलीय सरकारको पनि गठन गरौँ, म तपाईँको मान्छे ल्याउँछु दिनुहोस् भने भन्नलाई के गाह्रो छ भने?
निर्ममतापूर्वक उहाँले कदम चाल्नुपर्छ, निर्ममतापूर्वक त्यस्ता मन्त्रीहरूलाई बर्खास्त गरिदिनुपर्छ।
हाम्रो उद्देश्य त राष्ट्रिय एकता समन्वय कायम गर्ने हो नि त। एकले अर्काले गाली गर्दै यो देश चलाउँदैन। आज जे भए पनि केपी शर्मा ओली, शेरबहादुर देउपा, प्रचण्डले आफ्नो गल्ती त्रुटि होला, तर यो देशलाई गराए पनि छ नि, योगदान पनि दिएको छ नि, लानु पऱ्यो उनीहरूले।
गल्ती धेरै गरे तर पनि उनीहरूलाई पनि साथ लिएर जानु पर्यो क्या।
त्यसरी उनीहरूलाई पनि माइनस नगरौँ। र उनीहरू भनेको उनीहरू आऊ भने होइन, उनीहरूको पार्टी आऊ भनेको के, पार्टीमा युवा पछाडि जाउँ, राम्रो तरिका जाउँ, यो देश 5 वर्षमा बन्छ। अब गाली गरेर यस्तो अशान्ति नराखौँ। यदि अशान्ति बस्यो भने तपाईँले हाम्रो घर कुन, मेरो घर कुन दिन चल्छ, तपाईँको घर कुन दिन चल्छ, राम्रो ल भन्नुहोस्।
म यहाँहरूलाई भन्नु दुवैले, मैले यो सरकार बनेपछि धेरै आशा विश्वास भरोसा गरेका थिएँ। नागरिक सरकार, जनताको सरकार, जेनजीहरूको सरकार, व्यापक परिवर्तन हुन्छ, भ्रष्टाचारले कारबाही हुन्छ, सुशासन जनताले हेर्न र देख्न पाउँछन् भन्ने मेरो चाहना थियो।
हो,
मैले लगातार जेनजीहरूलाई भने यो सरकारले राम्रो काम गर्नुपर्छ, जनताको मन जित्ने काम गर्नु, तर भएन क्या, पीडा छ।
तर जेनजी पनि अल्मल्ली नि सर, एउटा जेनजीको पनि कमजोरी
होइन, जेनजी त यस्तो के,
दिनेशजी,
यस्तो भने जेनजीले त
जेनजी भनेको त हाम्रै छोरा नाति हुन्, एउटा पुस्ता हो।
यो सरकारले जनताको मन जित्न सकेन क्या।
तर के छ भने, तर के हो भने जेनजीले त एउटा चाहिँ राजनीतिक एउटा स्पिरिट क्रिएट गर्यो, एउटा चाहिँ राजनीतिक एजेन्डा सेट गर्यो। यत्रो चाहिँ संरचनागत भ्रष्टाचार थियो, कुशासन थियो, त्राही त्राही थियो, मान्छेले चाहिँ के छ भने बाप बाप गरिरहेको थियो, कहीँ एउटा निकास खोजिरहेको थियो, एउटा चाहिँ विस्फोटको स्थिति पुगिसकेको थियो। जेनजीले त्यसलाई एउटा भोइस दियो। अब जेनजीले नै अब यत्रा चाहिँ पचासौँ वर्षदेखि राजनीति गर्दै आएकोले त एउटा चाहिँ क्लियर गाइडलाइन दिन सकिरहेका छैन भने जेनजी त अब हामीभन्दा युवा पुस्ता हो, नौ युवा पुस्ता हो। उसँग चाहिँ के छ भने उसले दिएको जुन एउटा चाहिँ स्पिरिट हो, त्यो स्पिरिटलाई इन्स्टिट्युसनलाइज गर्नु पर्यो, त्यसलाई संस्थागत बनाउनु पर्यो। उनीहरूको माग सुशासनको छ, सुशासनलाई संस्थागत गर्नु पर्यो, भ्रष्टाचारविहीन प्रशासन यन्त्र चाहिँ सृजना गर्नु पर्यो, दण्डहीनतालाई समाप्त गर्नु पर्यो। त्यो गर्नको लागि सरकारले चाहिँ कुनै कदम चाहिँ कसर बाँकी राख्नु हुँदैन। अब अहिले के छ भने यत्रो चाहिँ के छ भने अब हिजोको भ्रष्टाचारको छँदै थियो, अहिले यही मन्त्रीहरूको पनि जस्तो भन्नुहोस् न, अहिले एउटा आयो यो मरिससको कम्पनीको कुरा आयो, अब त्यो के हो, त्यसको बारेमा त के छ भने सरकारको आधिकारिक धारणा पनि आउनु पर्यो। यो त गम्भीर मामिला हो नि। त्यो त यसै पनि यो केही पनि होइन। आखिर जब प्रश्न उठिरहेको छ भने लोकतन्त्रमा चाहिँ के हुन्छ भने प्रश्न उठ्छ, त्यो प्रश्नको चाहिँ तर्कसङ्गत एउटा चाहिँ जवाब पनि हुनुपर्छ, होइन होइन
यो म इन्भेस्टमेन्टको लयर पनि भएको नाताले मैले इन्भेस्टमेन्ट लयरको जो मरिससको कम्पनी छ नि त्यसको बारेमा ल्याएँ कि यसमा के हो भने क्यापिटल गेनको कुरा थियो कि त्यो मरिसससित एउटा के सम्झौता गरेको छ मैले हेरेको छु भने त्यसमा चाहिँ क्यापिटल गेन यदि कुनै कम्पनीमा 51% भन्दा बढी मरिससमा भएको दर्ता भएको कम्पनी छ भने त्यो ट्याक्स दिन नपर्ने, तर मरिससमा भएको चाहिँ कम्पनीको जम्मा त्यहाँको जनताको जम्मै 0.5 रहेछ, त्यो ट्याक्स पनि छुट्नु दिने मिल्ने नमिल्ने, त्यो एग्रिमेन्टलाई पनि पहिला चाहिँ छुट दिएर पछि चाहिँ त्यो क्यान्सल गरियो।
होइन, एक्ज्याक्ट। अब हो,
किन अर्थमन्त्रीले, किन अर्थमन्त्रीले सुन्नु न, अर्थमन्त्रीले यही इस्युलाई चाहिँ 2 वर्षदेखि क्याबिनेटमा लाँदाखेरि पास हुन नसकेको अहिले आएर पास गर्नु पऱ्यो त, कसैले छलफलै नगरिकन अहिले त्यो।
त्यो स्क्रैप गरियो, त्यो सम्झौता स्क्रैप गरियो।
अनि त्यो छुट दिएपछि ए के गर्नुपर्छ भनेर के अरे परराष्ट्र मन्त्रालय र कानुन मन्त्रालयमा चिठी लेखेर पठाएको छ। पहिला काम गर्ने पछि राजनीति।
महान्यायाधिवक्ताकै कुरा,
मानवीय कुरा, मानवीय म सविताजी भण्डारी मात्रै बुझिनँ। अस्ति आज कान्तिमणि मैले हेरेँ, कुनै पनि 5-7वटा महान्यायाधिवक्ताले पोलिटिकल पार्टीबाट यस्तो यस्तो ब्लन्डर चाहिँ निर्णय गरेर मुद्दा फिर्ता लिएको रहेछ कि त्यही चिज हटाउनलाई जेनजीको आन्दोलनबाट स्वतन्त्र सरकार आएको होइन भ्रष्टाचार। आज त्यही चिज दोहोरियो भने के हो भला, त्यो चाहिँ अफिस अदालतमा छ, मलाई लाग्छ त्यसमा अलिकता चाहिँ कानुनको पनि कमी हो, अलिकता लापरवाही चाहिँ सविताजीको हो। तर सविता भण्डारी यो कानुनले चाहिँ उहाँलाई चाहिँ केही गल्तीहरू दिँदैन, तैपनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा किन गर्यो भन्ने अर्थ मात्रै हो कि।
सविता भण्डारीजीको
र अहिले मुद्दा पनि परेको छ, हामीले बोल्नु पनि भएन। तर मैले भन्न के खोजेँ भने आजको दिनमा जुन जेनजीको स्पिरिटलाई स्थापना गर्न सकिएन, यदि भोलि यो जेनजीलाई गरेन र भोलि त्यही चिज आयो भने भोलि पनि झन् अर्को आन्दोलनमा जान सक्छ, यसलाई रोक्नुपर्छ।
अब हामी सबै मिलेर देशलाई निकास दिउँ, राष्ट्रिय सहमति आजको आवश्यकता हो, सबै शक्ति मिल्नुपर्छ, देश बचाउनुपर्छ, देश र जनता सबभन्दा ठुलो कुरा हो।
देश छुट छैन, निर्वाचन नगराउने छुट छैन, असफल हुने छुट छैन, सुशासनको विकल्प छैन,
सङ्कटमा छ, निर्वाचनमा सबै जानुपर्छ, निर्वाचनको राष्ट्रिय सहमति सबै दल जाने, प्रतिशोध नसान्ने,
प्रतिशोध लिएर हटाइदिनुपर्छ।
No
सबै। Thank you so much, नमस्कार यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद।
जनता जान्न चाहन्छ। Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो,
सबैका लागि सधैँका लागि।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
Star Bose Coffee House.
Marble Piping Systems, driven by excellence.